एनआरएन अध्यक्ष कुमार पन्त र अभियन्ता कुल आचार्यलाई पोर्चुगलबाट पीडितहरूको पत्र। केही दिन अगाडि एनआरएन पोर्चुगलका कोषाध्यक्षले फर्जी टिकट र फर्जी रेमिट्यान्स बनाई सयौं नेपालीलाई ठगेका छन्। यसबाट पोर्चुगलमा ठगलाई संरक्षण गर्दै पीडितलाई थप पीडा दिने काम भएको भन्ने आम पोर्चुगलवासीको आशंका छ। अप्रिल 5 मा नेपाल जान टिकट काटेर एयरपोर्टबाट फर्किएका पीडितले एनआरएनका अध्यक्ष कुमार पन्त र पूर्व उपाध्यक्ष कुल आचार्यलाई पत्र लेख्दै न्यायको आश गरेका छन्। पोर्चुगलबाट पीडितहरूले यस्तो पत्र लेखेका छन्। आदरणीय कुमार पन्तज्यू, कुल आचार्यज्यू, हार्दिक नमस्कार साथै आराम र कुशलताको कामना गर्दछौँ। आदरणीय सरहरू, हजुर द्वयलाई विदेशको दुःख, पीडा, हन्टर, ठक्कर र विभिन्न बाधा अड्चनबारे हामीले भनिरहनु पर्दैन। तर पनि समय कहाँ सधैँ एकै नासे हुँदो रहेछ र अरू कसैले भोगेका पीडा आफूले नभोगेको पनि हुन सक्छ अनि आफूले भोगे जस्तो पीडा अरूले नभोगेका पनि हुन सक्छन्। पछिल्लो समय हामीले भोगेको पीडा कसरी भनौँ हजुरहरूलाई। आदरणीय दाजु, केही वर्ष पहिले 14 लाख तिरेर पोर्चुगल आयौँ। 14 लाखको ब्याज नै महिनाको 28,000 थियो। पोर्चुगल आएको 19 महिनामा बल्ल कार्ड बन्यो। कार्ड बनाएर घर जान खोज्दा टिकट काट्ने पैसा थिएन। जब टिकट काट्ने पैसा कमाउन थाले उता घरमा बुवा बित्नुभयो। कोरोनाको कारण म बुवाको अन्तिम संस्कारमा पनि जान पाइनँ। यो मेरो नियति भनौँ या लेखान्तर। कोठामा बसेर रुनु र अर्को दिन बिहान ऐँसेलु टिप्न जानु बाहेक यहाँ अर्को विकल्प मसँग थिएन। तैपनि मन सम्हालेर बुवाको बर्खीमा जाने अठोटका साथ काम सुरु गरे। कामकै लागि एक वर्षमा म 4 ठाउँ बसाइसरे। अलिअलि खर्च बनाए अनि नेपाल जानको लागि 25 युरो सस्तोमा टिकट पाइने भएकाले एनआरएन कोषाध्यक्षकै ट्राभलबाट टिकट लिएँ। एनआरएनकै कोषाध्यक्षले आफूलाई ठग्छन् भन्ने कल्पनासम्म गर्न सक्दिनँ। अरूभन्दा 25 युरो सस्तो हुनु भनेको नेपालमा 3500 हुँदो रहेछ। त्यही 3500ले घरमा बालबच्चालाई केही उपहार किनेर लैजाने सोचेर मैले टिकट काटेको थिएँ। टिकट मात्र होइन, अलिअलि बचेको 70,000 नेपाली रुपैयाँ पनि त्यही मनी ट्रान्सफरबाट नेपाल पठाएँ। खेतीको कोठा छोडेर लिजबन आयौँ। होटलमा बसेर अप्रिल 5 मा एयरपोर्ट गयौँ। बोर्डिङको लागि काउन्टरमा जाँदा त हाम्रो टिकट नै नक्कली भएको थाहा भयो। कहिलेकाहीँ मानवीय त्रुटि भएको हुनसक्छ भनेर तत्कालै हामी लक्ष्मी ट्राभलमा आयौँ। त्यहाँ ट्राभलका सञ्चालक थिएनन्। त्यसपछि हामीलाई शङ्का लाग्यो र एनआरएनका अध्यक्षलाई फोन गर्यौँ। उहाँले पनि ब्याट्री सकियो भनेर टार्नुभयो। हामीले धेरैतिर हारउहार गर्यौँ। 5 तारिक बेलुकासम्म त्यहाँ 50 भन्दा बढी ठगिएको भन्दै त्यहाँ आइपुग्नुभयो। आजसम्म 150 जना भइसकेका छन्। हामीसँगै एकजना सोलुकी गर्भवती बहिनी पनि थिइन्। दिनभरि भोकभोकै लक्ष्मी ट्राभलको ढोकामा रुँगेर बस्दाको पीडा खोइ कसरी लेख्यौँ, लेखी साध्य छैन। आदरणीय दाजुहरू, हामी त एनआरएन वाणिज्य दूतावास वा अन्य सङ्घ संस्थाबाट सहयोग पाउँछौँ भन्ने ठूलो आश गरेका थियौँ, तर यहाँ केही सहयोग पाइएन। यहाँ त पीडकलाई लुकाउन खोजियो र हामी पीडितहरूलाई थप पीडा दिने कोसिस भयो। यस्तो अवस्थामा हामी के नै गर्न सक्छौँ र? न खानाका लागि पैसा छ, न त बस्नको लागि कोठा नै। उता नेपालमा बुवाको बर्खी आइसक्यो। बुढी आमाले अस्ति नै होइन र हिँडेको भन्दै हुनुहुन्छ। तर एनआरएन जस्तै गरिमामय संस्थाकै ठगले आज म बुवाको बर्खीमा जान पाइनँ। यता खेतीपातीको काममा पनि एनआरएनकै हर्ताकर्ताले हाम्रो रगत पसिना चुसेर श्रम शोषण गर्छन्। बल्ल बल्ल केही पैसा बचाएर 3-4 वर्षपछि परिवार भेट्न खोज्दा पनि उनीहरूले नै लुटिदिन्छन्। यो मेरो मात्र पीडा होइन, पोर्चुगलका सयौं नेपालीको सामूहिक पीडा हो। आदरणीय सर, मैले पीडा पोख्दा तपाईहरूलाई सामान्य लाग्ला, जाबो टिकटको 500-600 युरो त हो नि भन्ने लाग्ला, किनकि तपाईहरूसँग त्यही एनआरएनको चुनावमा दशौं करोड खर्च गर्न सक्ने हैसियत छ। तपाईहरूले चाहेको बेला लाखौं खर्च गर्न कुनै साइत हेर्नु पर्दैन। विश्वका जुनसुकै ठाउँमा यात्रा गर्न कुनै अप्ठ्यारो हुन्न। तर हामी महिनाको 590 युरो बुझ्छौँ। 150 युरो कोठा भाडा तिरेर 100 युरो खानाको खर्च कटाएर गाडी भाडा र अन्य केही सामान्य खर्च गरी महिनाको 150 युरो बल्ल बल्ल बचाउन सक्छौँ। आदरणीय सरहरू, पोर्चुगलमा यसरी आफ्नै संस्थाका जिम्मेवार व्यक्तिले सयौंलाई ठगिरहँदा हजुरहरूले एक शब्द पनि बोल्न नसक्नु कहाँसम्मको न्यायसङ्गत हो? हामी जस्ता पीडितको बारेमा मूकदर्शक भएर कुनै कारबाहीको लागि आवाज नउठाउँदा सिङ्गो संस्थाप्रतिको आस्था, विश्वास र भरोसा कसरी गर्ने?
नेतृत्व भनेको भोजभतेर, उद्घाटन, बैठक, अतिथि भाषण र आसन मात्र होइन। वास्तविक नेतृत्व त्यो हो जसले समस्या र अप्ठ्यारो पर्दा त्यसको समाधान नेतृत्व पंक्तिले लिन सकोस् अनि गल्ती गर्नेलाई जिम्मेवार बोध होस्। यति बेला हजुरहरूले पीडितलाई नेपालसम्म जाने व्यवस्था मिलाएर पछि पीडकलाई शोधभर्ना गर्ने गरी एनआरएनले पहल गर्नु पर्यो। चुनावको बेला हजुरहरूलाई काँधमा हालेर डुलाएको भिडियो हेरेका थियौँ। यदि यो ठगलाई कारबाहीको दायरामा ल्याएर पीडितलाई न्याय दिएको खण्डमा हजुरहरूलाई एकछिन काँधमा मात्र होइन, सधैँभरि मन मस्तिष्कमा आदरका साथ राख्नेछौँ। आदरणीय सरहरू, हजुरहरूले चाहे पीडितले तत्काल न्याय पाउनेछन्। न्याय दिनुहोस्। अर्को चुनावमा करोडौँ खर्च गर्नु पर्दैन। यस्तै राम्रा कामको फलले नै तपाईँहरू नेतृत्वमा रहिरहनुहुनेछ। एक गर्भवती जो नेपाल गएर आराम गर्छु, अर्को आफ्नी बहिनीको बिहेमा गएर आशीर्वाद दिन्छु, अर्को आफ्नी 84 वर्षीय हजुरआमाको 84मा पुगेर आशीर्वाद थाप्छु र म आफ्नो जन्मदिने बाबुको बर्खीमा पुगेर मन शान्त गर्छु भनी नेपाल हिँडेकोलाई एनआरएनकै अभियन्ताले ठगी गर्दा मलाई लागेको थियो हजुरहरूबाट तत्काल कुनै ठोस कदम चालिनेछ। तर हजुरहरूले कुनै चासो र चिन्ता नलिँदा आज सिङ्गो एनआरएन प्रति नै शङ्का पैदा भएको छ। अन्त्यमा आदरणीय कुमार सर र कुल सर, हिजो चुनावी मैदानमा होमिएका दुवैजना मध्ये कुमार सरले बढी भोट ल्याएर अध्यक्ष हुनुभयो। कुल सरलाई पनि सम्मानजनक भोट आयो। त्यसैले सबैको अभिभावक हजुरहरूले समयमै उचित कदम चालिदिनुहोस्। त्यसै यहाँ दुवै सरहरूलाई सम्बोधन गरेर मैले संयुक्त पत्र लेखेको छु। यो मेरो मात्र होइन, समस्त पीडितहरूको पत्र हो। आशा छ हजुरहरूले हामीलाई न्याय दिनुहुनेछ। कृष्ण कार्की, रूपलाल तामाङ, पेमा शेर्पा, सोनु लामा, लिजबन, पोर्चुगल।